सनातन धर्ममा 5 गकारको अत्यन्तै ठुलो महत्त्व रहेको छ। पहिलो गकार भनेको गौको सेवा, गौ माताको सेवा। अन्तिमसम्म तपाईँले भिडियो सुन्नुभयो भने वास्तवमा यो हाम्रो जीवनको अत्यन्तै उपयोगी पनि रहेको छ र कहाँनिर सबैभन्दा उपयोगी लाग्छ तपाईँले अन्तिमसम्म, छोटो भिडियो छ, अन्तिमसम्म सुन्नुहोला। र पहिलो नम्बर भनेको गौको शरण अथवा गौको सेवा गर्नु, शारीरिक रूपले पनि, मानसिक रूपले पनि र वातावरणीय रूपले पनि स्वस्थकर सिद्ध भएको छ। शास्त्रमा बार बार यसको चर्चा भएको छ। दोस्रो ग भनेको गङ्गाको सेवा। गङ्गा जलको जुन महत्त्व त अब अहिले विज्ञानले पनि पुष्ट गरेको छ, विज्ञानले पनि सर्वत्र यसलाई व्याख्या गरेको छ। यस्तै गरेर तेस्रो भनेको गीता, गीता जननी भगवान श्रीकृष्णले जुन चाहिँ उपनिषद रूपी गौलाई दोहेर गीता ज्ञान जो प्रचार गर्नुभएको छ, त्यसले गर्दा गीताको जुन महत्त्व रहेको छ, गकार रह्यो गीता, गीताको ज्ञान विश्व साहित्यमा गीता भनेको जननी हुन्, आमा हुन्। यसै गरेर चौथो ग जसलाई हामी गायत्री, सनातनीहरूले त्रिकाल सन्ध्या, त्रिकाल सन्ध्या नसके पनि प्रातः सन्ध्या गायत्रीको जप गर्नु, गायत्री वेदकी जननी भनेर बताएको छ। एकाक्षरी ओमकार उच्चारण जहाँ हुन्छ, अ उ म बिन्दु अनि नाद, ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव, कामना प्रदान गर्ने र मोक्ष तत्त्व पनि प्रदान गर्ने भएको कलिकालमा साक्षात मातृशक्ति स्वरूप भगवती गायत्रीको जुन चर्चा र अन्तमा गएर गोविन्दको शरण, भगवानको शरणलाई, शरणागतिलाई प्राप्त गर्नु, भगवत चिन्तन गर्नु, भगवत भक्तिमा लाग्नु, मनुष्य जीवनका यी 5वटा गकारद्वारा मनुष्य जीवन सार्थक हुन्छ, सफल हुन्छ।